दिनेश राई भन्ने मान्छेलाई मैले हात भाँचिँदाखेरि 8,000 रुपियाँ दिएको थिएँ। आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि दिएको। त्यसको हात म फेरि भाँचिदिन्छु। मेरो इज्जत पनि छैन, मेरो ब्याजत पनि हुँदैन, जेसुकै होस् म भनिदिन्छु। तँलाई लाज लाग्दैन भने मलाई किन लाज लाग्दैन? यो दिनेश भन्ने मान्छे अहिले काठमाडौँमा आएको छ अरे, यसलाई म कतै भेटेँ भने नि म यसको हात भाँचेर अनि फेरि त्यो उपचार खर्च बरु दिन्छु म। तँ मूर्ख हो भने म पनि मूर्खै हो, ल सक्यो। अर्को मान्छे छ यो रत्न श्रेष्ठ भन्ने भाइ, यो भाइलाई मैले यो मान्छेलाई त भेटेँ भने म यस्तो हान्छु कि जस्तो लागिरहेछ। रुम भाडा तिर्दिएको यार मैले, के भन्ने, त्यस्तो बिजोग यो मान्छे।
आइज यहाँ, आइज, आइज यहाँ। तँ स्टार्ट गर्ने कि म स्टार्ट गरौँ भ्लग? आइज, आइज नि यहाँ। त्यो यो त डराएर बसिरहेको छ। So hello and welcome back my another vlog guys. आज पनि बिहान बिहान म यसको नामकरणै जानेन कि मैले अस्ति भ्लगमा देखाइहालेँ होइन। यो अब बाटोमा बिचल्ली परेको थियो, मैले ल्याएँ। अहिले यो बसिरहेको छु यहाँ रुममै होइन। मैले राति बत्ती निभाएर सुत्दाखेरि चाहिँ यसले डिस्टर्ब गर्छ होला टाइपको भइरहेको थियो, तर बत्ती निभाएर यसलाई जहाँ बसेको तीको दिखेँ रातभरि सुतेर मजाले चकचक गरी बस्दो रहेछ है राति चाहिँ। अनि अहिले चाहिँ म अफिस जान लागेको, ड्रेस सेस लगाएर रेडी भएँ। अनि मम्मी चाहिँ आज दिउँसोखेरि आउनुहुन्छ होला। अब त्यति बेलासम्म यसलाई मैले अहिले त खानापानी दिइसकेँ होइन। अहिले बिस्कुटहरू दिएको जम्मै टुक्राउँदै फाल्दै गरिरहेछ। अब के दिएर जाउँ भन्ने भयो अरू त। सो अब यसलाई चाहिँ यतिकै छोडेर जान्छु म यहीँ रुममै। अब मम्मी कति बेला आउनुहुन्छ, मम्मीले खै अब के ल्याइदिनुहुन्छ कि यसलाई होइन। अब घर पालुवा रहेछ, बाहिर उडेर जाँदैन, फेरि टेन्सन छ, रुममा राख्नु पनि गाह्रो छ यसलाई पनि। सो अहिले चाहिँ भने म निस्किनलाई लेट भइसक्यो।
आज मिठो खायो भनेदेखि बा भोलि भोकै बस्नुपर्छ कि भनेर घाँस काटी काटी बचाएको 2-4 हजार रुपियाँ पैसा थियो। जुन म जब गर्छु त्यो जबबाट मेरो कति स्यालेरी आउँछ, त्यो स्यालेरीबाट कति बाँच्छ भन्दा 2-4 हजार महँगी सहरमा त्यही त हो नि। त्यो 2-4 हजार पैसा पनि साथीभाइहरूलाई साह्रो गाह्रो अप्ठ्यारो परेको बेलामा हेल्प गरेको 4 वर्षदेखिको अड्काएर राखिदिएछ। अहिले फिर्ता माग्दा के भन्छ भन्दाखेरि जब 2-4 हजारको मान्छे होस् त, जाबो 2-4 हजारको मान्छे होस् त अरे। 4 वर्षदेखि अड्केको पैसा 6 महिना लाएर उठाएँ मैले। 6 महिना भने चाहिँ सबको नाम अनाउन्स गरिदिएँ युट्युबभरि, भिडियो भाइरल पनि भयो, फेसबुकतिर टिकटकतिर एकदमै भाइरल भयो। 11 जनामा 9 जनाले पैसा पनि दिए 6 महिनाभित्रमा। अब 2 जना सम्पर्कविहीन भएका छन्। एउटा मान्छे 3-4 दिन अगाडि नै काठमाडौँ आएको छ अरे। मलाई जहाँसम्म लाग्यो यो मान्छेसँग म बाटोमा हिँड्दा ठोकिनु नपरोस् है। दिनेश राई भन्ने मान्छे है, अब यो मैले भिडियोमा दिनेश राई भन्नु बित्तिकै अरूलाई नपरोस्, तर यो दिनेश राई भन्ने मान्छेलाई मैले हात भाँचिँदाखेरि 8,000 रुपियाँ दिएको थिएँ। आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि दिएको। त्यसको हात म फेरि भाँचिदिन्छु। पैसा 8,000 8,000 पैसै होइन कि के हो, यस्तो रुवाएको छ नि। आजभन्दा 3 वर्ष अगाडि न मेरो यस्तो पैसा बाँड्दै हिँड्ने यस्तो अहिले पनि छैन होइन, त्यति बेला पनि एकदमै क्रिटिकल अवस्था थियो। त्यो मान्छेलाई 8,000 सापट दिँदाखेरि म रुम भाडा तिर्न नसकेर है, यहाँ आफूलाई चामल हुन्छ नि रासनहरू जुटाउन नसकेर यति गाह्रो भएको थियो कि, तर त्यो मान्छेको हात ठिक भइसकेपछि बिर्स्यो क्या। यसको म फेरि हात भाँच्छु। पकोस्, अहिले काठमाडौँ आएको छ भनेर सुनेको छु। मैले यो भ्लगमा यस्तो कुराहरू भन्दिनँ भन्यो, मतलब यस्तो खालको भिडियो बनाउँदिनँ भन्यो, बाध्यता पर्छ खालि यस्तै भन्नलाई। अर्को मान्छे छ यो रत्न श्रेष्ठ भन्ने भाइ, यो भाइलाई मैले यो मान्छेलाई त भेटेँ भने म यस्तो हान्छु कि जस्तो लागिरहेछ। रुम भाडा तिर्दिएको यार मैले, के भन्ने, त्यस्तो बिजोग यो मान्छे। कहाँ छ यो मान्छे अहिले, सम्पर्कविहीन भएको छ। डरै छैन हौ, डरै छैन। अब 2-4 हजार रुपियाँमा यो मान्छेले इज्जत फाल्दो रहेछ भन्नुहुन्छ होला तपाईँहरूले है, भन्नुहोस्, मलाई मतलब भएन। म आफैलाई माया गर्ने मान्छे हो, दुनियाँले के भन्छसँग ल मलाई मतलब भएन। कति सुन्ने अरूको है, कति सुन्ने, आफ्नो त केही होइन जस्तो है। साला यो देखावटी जिन्दगी जस्तो भइसक्यो हुँदा हुँदा 2-4 हजार रुपियाँ लगेका छन् सरसापट है, साह्रो गाह्रो पर्दा हेल्प गरे फिर्ता देलान् नि त भन्यो छैन। माग 2,000 रुपियाँ दिएन भनेर माग्न जान पनि यति लाज मर्दो जमाना कहाँबाट कहाँ पुगिसक्यो। मान्छेहरू 2-4 हजार खाएर हिँडेका छन्। ब्याज तपाईँ यही 2-4 हजारले गर्छ होला नि, म त्यसको गाउँै हल्ला गर्छु पक्समा पक्स। गाली पनि आउँदैन यही बेलामा फेरि, गाली पनि आउँदैन यही बेलामा फेरि। तेरो गाउँको सबलाई थाहा हुने गरेर फल्ने ढिस्कानाले यति खाछ भनेर लगाइदिने हो।
मेरो इज्जत पनि छैन, मेरो ब्याजत पनि हुँदैन, जेसुकै होस् म भनिदिन्छु। तँलाई लाज लाग्दैन भने मलाई किन लाज लाग्दैन? यो दिनेश भन्ने मान्छे अहिले काठमाडौँमा आएको छ अरे, यसलाई म कतै भेटेँ भने नि म यसको हात भाँचेर अनि फेरि त्यो उपचार खर्च बरु दिन्छु म। तँ मूर्ख हो भने म पनि मूर्खै हो, ल सक्यो। के भन्ने, यति यति दुश्मन बनाइसक्यो, यति दुश्मन बनाइसक्यो नि मान्छे। 9-10 जनाको त मैले यस्तो ब्याजेत गरेर पैसा उठाउनु पर्यो। मैले 11 जनालाई पैसा यसरी दिएको थिएँ, 9 जनाले दिए, 2 जना बाँकी छन्। तर यस्तो अवस्था आउला भन्ने थाहा थिएन है। अब तपाईँहरूलाई यस्तो कुराहरू भन्दाखेरि भ्लगमा नराम्रो लाग्ला होइन, केही बुझ्नु होला भनेर भन्नु। तर तपाईँहरूलाई म यहाँसम्म तपाईँहरूले कोही भिडियो हेर्दै हुनुहुन्छ भने एउटा आइडिया के दिन्छु भने, कसैले पैसा लगेको छ भनेदेखि चाहिँ त्यसको फोटो सबै सार्वजनिक गरिदिनु सोसियल मिडियामा। त्यसको इज्जत छैन भनेदेखि नि, त्यसलाई लाज लाग्दैन भनेदेखि अब पनि लजाएर हुनेवाला चाहिँ केही पनि छैन। 2000 रुपियाँ 500 रुपियाँ नहुँदा मान्छे कति तडपिन्छ क्या, भोक भोकै हिँड्नुपर्छ नि यार। 100-150ले त छाक्टर छ, नर्मल खाए पनि यार। अनि मान्छेहरू 1000 1500 2000 लगेर दिँदैनन् पैसा, पैसा होइन। नेपाल कस्तो अवस्थामा पुगिसकेको छ, मान्छेहरू 2-4 हजार खाएर दिनै मान्दैनन्। त्यही भएर तपाईँहरूले चाहिँ यो भ्लगबाट यही बुझ्नु कि 2-4 हजार लगेको छैन भने कि फिर्ताले होइन भनेदेखि सोसियल मिडियामा हालिदिन्छु भनेर भन्नु। त्यसलाई ब्याज, त्यसलाई लाज हुँदैन नि, आफूलाई पनि हुनु भएन क्या। तर पैसा लगेको प्रमाण चाहिँ हुनु पऱ्यो है फेरि, त्यति हो। अरू फेरि त्यो फेरि सोसियल मिडियामा हाल्ने भन्दैमा फेरि विकृति फैलाउने तरिकाले चाहिँ हाल्नु भएन नि। के के बनाउँछु भन्नु भ्लग है, यस्तो यस्तो मैले अहिले यहाँ थपाएँ क्या, अहिले मेरो त्यो कुरा आयो क्या, यहाँ त्यो मान्छे यहाँ आएको छ भन्ने कुरा यहाँ मेसेजमा आयो क्या। यहाँ एउटा साथीले भने त्यो मान्छे अहिले काठमाडौँतिरै छ त, मैले सोधेको थिएँ कि एउटा साथीसँग च्याट गर्दै थिएँ, त्यो साथी त अहिले काठमाडौँ आएको छ भन्नु बित्तिकै अनि मेरो दिमागमा आयो, रिस उठ्नु थाल्यो क्या मलाई अचानक। मै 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 के गर्दैछस् त, के गरेको? ल यसलाई चाहिँ गाइस आज मम्मीले पिन्जडा पनि ल्याइदिनु भयो। अब यो यहीँ हल्ला गर्दै बस्छ। बोलेको भने होइन अघि यो के बोल्थ्यो? नमस्कार पनि गरेँ क्या तिमी आउने बित्तिकै।
म आएर ए मम्मी आइपुग्यौ भन्दै नमस्कार भन्नु।
गाइस रुममै छोडेर गएको थिएँ, यसले कम्ता बिगार गरेछ त। यो सब काटेर चार्जरहरू काटेर यसको जम्मै छरपष्ट बनाएछ। सो अहिले चाहिँ भने म रुममा आएको छु। अनि अहिले यस्तो बनाएको छ गाइस यो लोकल प्यारेन्ट कुखुरा। ल गाइस खानपिन भइसक्यो होइन। हिजो सुगाको भिडियो खिच्दाखेरि एउटा फुटेज गायब भएछ, रेकर्ड बटनमै थिचिएन छ क्या। यस्तो यस्तो समस्याहरू आउँछ। अनि खानपिन भइसक्यो, अहिले चाहिँ भने भिडियो एडिटिङतिर लाग्छु म। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night.